नमस्कार आदरणीय दर्शकहरू, आज हामी देश विकासको कुरा गर्दै छैनौँ, संविधान प्रक्रिया कहाँ पुग्यो भनेर हामी बहस गर्दै छैनौँ। आज हामी देशमा नेताहरूले किन पढ्नुपर्छ, शिक्षा नीतिको बारेमा बहस गर्दैछौँ। देशलाई अगाडि बढाउनको लागि हाम्रा विभिन्न तह तबकाका व्यक्तित्वहरूको अध्ययनशीलताको बारेमा हामी बहस गर्दैछौँ। साँच्चीकै नेपाली कङ्ग्रेसका युवा नेता सिँचाइ मन्त्री एनपी साउदले कहाँ पढ्नुभयो, कसरी पढ्नुभयो र यहाँसम्म उहाँ कसरी आइपुग्नुभयो? आजको कार्यक्रम उज्यालोमा सिँचाइ मन्त्री एनपी साउद, साउदजी यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
अब मेरो बाल्यकाल डडेलधुरा जिल्लाको बगरकोट गाविस वडा नम्बर 4 को नौगाउँ भन्ने ठाउँमा मेरो बाल्यकाल बितेको हो र मेरो चाहिँ प्राथमिक शिक्षा पनि त्यहीँको एकदमै पुरानो विद्यालय करिब 1996मा खुलेको विद्यालयबाट मेरो प्राथमिक शिक्षा पुरा भएको हो। अनि प्राथमिक शिक्षापछि म चाहिँ कञ्चनपुर आएर एक वर्ष म बैजनाथ माध्यमिक विद्यालयबाट 7 पास गरेँ। अनि त्यसपछि अर्को नयाँ स्कुल खुल्यो कञ्चनपुरमा, विज्ञान क्षेत्र साधारण स्कुल भन्छ त्यसलाई, चाहिँ विज्ञानलाई ऐच्छिक विषय राखेर खोलिएको थियो। त्यो महेन्द्रनगरमा अहिले चाहिँ महेन्द्रनगर माध्यमिक विद्यालय थियो तत्कालीन अवस्थामा, र अहिले चाहिँ महेन्द्रनगर उच्च माध्यमिक विद्यालयको रूपमा रहेको छ। त्यसपछि मैले चाहिँ यता विज्ञान पढ्ने भनेर मैले चाहिँ सिद्धनाथ विज्ञान क्याम्पसमा पढेँ।
तपाईँ विद्यार्थी जीवनमा कस्तो विद्यार्थी, पढन्थे कि घुमन्थे कि हिँडन्थे कि, कस्तो विद्यार्थीको रूपमा तपाईँले आफूलाई विश्लेषण गर्नुहुन्छ?
म चाहिँ माध्यमिक तहसम्म त चाहिँ म अलि पढ्ने मेहनत गर्ने विद्यार्थीको रूपमा थिएँ, तर माध्यमिक पछि चाहिँ विशेष गरेर राजनैतिक गतिविधिहरू सुरु भइसकेपछि अलिकति पढाइतिर मेरो चाहिँ ध्यान कम भयो।
भनेपछि तपाईँको क्याम्पस जीवनमा चाहिँ राजनीतितिर बढी तपाईँ लाग्नुभयो, केन्द्रित हुनुभयो।
म क्याम्पसको सोबिउको सचिव थिएँ त्यो बेलामा। म चाहिँ 10 क्लासैमा पढ्दाखेरि मैले 36 सालको एसएलसी हो हाम्रो, र 10 क्लासमा 36 साल ठिक्क हामी 10 क्लासमा पढ्ने बेलामा आयो। 36 सालमै हामी पुरा राजनैतिक गतिविधिमा चाहिँ इन्भल्भ थियौँ। गाउँ गाउँ बस्ती बस्तीमा माइकिङ गर्थ्यौँ।
तर विद्यार्थीको काम त अध्ययन गर्ने हो नि, राजनीति गर्ने हो र?
हाम्रो चाहिँ अहिले सोच्दाखेरि चाहिँ अध्ययन चाहिँ प्राइम काम विद्यार्थीको अध्ययन हुनुपर्छ। त्यसपछि बचेको समय राजनीतिमा लाउँदाखेरि राजनीति र अध्ययन दुइटैको बिचमा सन्तुलन हुन सक्दछ, कायम हुन सक्दछ जस्तो लाग्छ। तर त्यो
तर हाम्रो देशमा त छ नि विद्यार्थीहरूले बढी राजनीति गर्छन्, पढ्ने होइन। तपाईँलाई थाहा छ पार्टीको झन्डा बोकेर हिँड्छन् एनपी साउदजी।
बेला चाहिँ हाम्रो प्राथमिकता त्यो बेला चाहिँ एकदमै राजनीति नै भयो। जसो कि हामी घरै जान्नथ्यौँ। हाम्रो त्यहाँ बहुदल प्रचार समिति थियो कञ्चनपुर जिल्लाको बजारमा। हामी राति 15, 20, 25 जना चाहिँ नेविसंघका मान्छे त्यहीँ सुत्ने, त्यहीँ पराल तल बिछाएको हुन्थ्यो दरी,
तपाईँहरू किताब बोक्ने होइन, किताब पढ्ने होइन, पार्टीको घोषणापत्र पढ्ने अनि पार्टीको ब्यानरहरू बोकेर हिँड्ने होइन, झन्डा बोकेर हिँड्ने।
पार्टीको घोषणापत्र बोक्ने, झन्डा बोक्ने, वाल पेन्टिङ गर्ने, पोस्टरिङ गर्ने, साथीहरूलाई चाहिँ त्यसको लागि परिचालन गर्ने, अनि कहिलेकाहीँ चाहिँ स्कुल पनि हामी जाने, स्कुलमा पनि राजनैतिक गतिविधिहरू गर्ने हामी गर्थ्यौँ।
स्कुलमा चाहिँ तपाईँ साँच्चीकै भने भाग्नुहुन्थ्यो कक्षाबाट,
अब यसलाई चाहिँ अब तपाईँले चाहिँ कक्षाबाट स्कुलमा भाग्ने कुरा त चाहिँ म भन्न सक्दिनँ, तर कहिलेकाहीँ चाहिँ अब्सेन्ट चाहिँ हुने गर्थेँ म।
तपाईँ होमवर्क पनि गर्नुहुन्थेन कक्षामा।
अब होमवर्क चाहिँ म गर्थेँ, तर चाहिँ अलिकति हाम्रो चाहिँ त्यो बेला चाहिँ पछि 10th क्लासभन्दा अगाडि चाहिँ म एकदमै छानिएका विद्यार्थीहरूमध्ये हुँ।
स्पष्ट रूपमा बताइदिनुहोस् नेपाली जनतालाई,
वास्तवमा मलाई चाहिँ मेरो हेड सर हुनुहुन्थ्यो, धर्मानन्द शर्मा सर हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले बैजनाथमा पढेको बेला मैले नयाँ स्कुल खोलेँ, म चोइस गरेर विद्यार्थीहरू राख्दैछौँ, तिमी पनि हिँड भनेर चाहिँ उहाँले मलाई चाहिँ आफ्नो स्कुलमा लगेर जानुभएको थियो। मेरो पढाइ चाहिँ अपेक्षाकृत असाध्यै राम्रो थियो। पछि राजनैतिक गतिविधिमा लाग्दाखेरि अलिकति पढाइलाई चाहिँ मैले कम समय दिएँ। यसको अर्थ यो होइन कि पढाइमा म कमजोर थिएँ भन्न खोजेँ होइन, पढाइमा म कमजोर थिएँ भने होइन, तर कम टाइम दिएँ।
राजनीतिले तपाईँको पढाइलाई केही असर त पार्यो नि,
जस्तो कि म चाहिँ पहिले एकजना, दुईजना, तिनजना जसो म 5 क्लासमा पास गर्दाखेरि स्कुल टप थिएँ। त्यसपछि अरू क्लासमा पढ्दाखेरि पनि म चाहिँ टपर आइरहेको थिएँ। एसएलसी सम्म पढ्दाखेरि पनि म चाहिँ दुई तिनजना, तिन चारजना भित्र हामी चाहिँ पढ्थ्यौँ।
तर राजनीतिमा लागिसकेपछि तपाईँलाई घाटा भयो।
अलिकति अब राजनीतिमा लाग्दाखेरि पढाइमा चाहिँ अलिकति केही कमी कमजोरी भयो।
तपाईँ विज्ञान र प्रविधि पढ्न चाहने व्यक्ति, होइन, वैज्ञानिक बन्न चाहने व्यक्ति, तर किन राजनीतिमा आउनुभयो?
हो हो।
के कारणले आउनुभयो? के देखेर आउनुभयो?
अब चाहिँ अब साइन्स पढ्ने भनेर पहिले साइन्स पढ्यौँ, पछि राजनीतिक गतिविधि यति ज्यादा भयो कि वास्तवमा चाहिँ हामीहरूले त्यो साइन्सको पढाइ मेन्टेन गर्न सकेनौँ। अनि मैले चाहिँ भारतबाट इन्टरमिडिएट चाहिँ मैले प्राइभेट दिएँ। अनि त्यसपछि म चाहिँ डिप्लोमा ब्याचलर लेभल चाहिँ म यहीँ त्रिचन्द्र क्याम्पसमा पढेको हुँ। अनि मास्टर चाहिँ कम्प्लिट त गरेको छैन, तर मैले चाहिँ टियुमा विद्यार्थी थिएँ।
उसो भए तपाईँ त्रिचन्द्रमा पढ्दाखेरि चाहिँ राजनीतिक कुरा बढी गर्नुहुन्थ्यो,
त्रिचन्द्रको बेला म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य थिएँ।
त्यसैले तपाईँलाई राजनीतिले गाँजेको थियो, प्रभाव पारेको थियो।
अब त्यसमा म त चाहिँ मेरो समस्त जीवन मेरो टिन एजदेखि नै, अर्ली टिन एजदेखि नै म राजनैतिक गतिविधिमा इन्भल्भ भएँ।
किन आउनुभयो राजनीतिमा? के देखेर आउनुभयो? तपाईँले के पाउनुभयो?
म चाहिँ परिवर्तनका बारेमा म धेरै चासो राख्छु। मुलुक गुम्सिएको थियो, मुलुकमा हामी चाहिँ बोल्थ्यौँ, केही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना थियो। जब काठमाडौँमा चाहिँ 35 सालमा विद्यार्थी आन्दोलन भयो त हामी केही सीमित विद्यार्थी कञ्चनपुरमा यस्ता थियौँ महानगरमा, जसले कि एउटा स्कुल थियो, त्यो कलेज थियो विज्ञान क्याम्पस, हामी चाहिँ 10मा पढ्ने विद्यार्थी। त्यहाँ विद्यार्थीहरूले, विज्ञानका विद्यार्थीहरूले चाहिँ हडताल गर्नै मानेनन्। नमानेपछि बजारबाट हामीले साडी चुरा किनेर क्याम्पसको गेटमा 35 सालको विद्यार्थी आन्दोलनको बेला क्याम्पसलाई उपहार दिने भन्यौँ। आफ्नो पहिले स्कुलमा चाहिँ हडताल गरायौँ, अर्को स्कुलमा हडताल गर्न लग्यौँ, दुइटै स्कुलका विद्यार्थी ल्याएर क्याम्पसलाई घेर्यौँ, बाहिर निस्क, हामीले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर भन्नु।
तर विद्यार्थीको काम त हडताल गर्ने होइन नि नारायण प्रसाद साउदजी।
अब यो किसिमको होइन, हडताल गर्ने होइन, मैले चाहिँ हडताल गर्ने काम हो भनेको थिएन, मैले चाहिँ पुराना कुराहरू संस्मरण गर्दैछौँ। अब त्यसरी संस्मरण गर्दाखेरि के हुनसक्छ भने त्यसले चाहिँ पढाइलाई प्रभावित गरेको हुनसक्छ। हालाकि म अहिले पनि यो कुरो चाहिँ म मान्छु कि त्यो एउटा नियमित गतिविधि थिएन, जुन ठाउँमा चाहिँ हामी
त्यतिखेर तपाईँले गरेको आन्दोलन तपाईँको लागि छ नि उपयुक्त थिएन।
होइन, त्यो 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 चाहिँ जुन लेभलमा चाहिँ मुलुकमा त्यो बेला चाहिँ आन्दोलनहरू चलिरहेका थिए ती नियमित राजनैतिक परिघटनाहरू थिएन, त्यो एक किसिमको विशिष्ट घटनाहरू थिए। जस्तो त्यसैको कारणले 35-36 पछि जनमत सङ्ग्रहको चाहिँ घोषणा भयो, आमसभाहरू भए, निर्दल बहुदलका बीचमा प्रतिस्पर्धा भयो, त्यसपछि पञ्चायतको विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, त्यसमा केही न केही पढाइमा चाहिँ असर पर्यो। अहिले पनि म चाहिँ जहिले पनि विद्यार्थी साथीहरू हुन्छन्, म नेपाल विद्यार्थी सङ्घको आफू पूर्व अध्यक्ष पनि हुँ, म उनीहरूलाई चाहिँ पढाइसँग सम्झौता नगरिकन
राजनीति नगर भन्ने तपाईँको पक्षमा अडिग हुनुहुन्छ तपाईँ।
तपाईँ चाहिँ पढाइलाई हेम्पर हुने गरेर चाहिँ तपाईँहरू अगाडि नबढ्नुहोस्, पहिले तपाईँहरू योग्य बन्नुहोस् भनिरहेको एकदम निश्चित रूपमा।
उसो भए अहिले सबै विद्यार्थीले पढ्नुपर्छ भन्ने तपाईँको भनाइ हो होइन? अब राजनीति गर्ने बेला छैन।
अब त्यसरी चाहिँ दुई टुक कुरा नभन्नुहोस्। मैले के भनेको छु भने बेसिकल्ली विद्यार्थीले चाहिँ पढ्नै पर्छ, त्यसपछि बचेको समयमा उसले अतिरिक्त क्रियाकलाप गर्नुपर्छ, त्यसमा राजनीति पनि एक हो।
उसो भए शिक्षामा चाहिँ हाम्रो देशमा किन राजनीति हुन्छ त? तपाईँ त शिक्षा राज्यमन्त्री भइसकेका व्यक्ति हो नि।
अब शिक्षा चाहिँ राजनीतिको पनि शिक्षा ठुलो समस्या छ, शिक्षामा समस्या छ, त्यसको सँगसँगै व्यवस्थापनको पनि समस्या छ। शिक्षालाई कसरी व्यवस्थित गरेर लैजाने भन्ने कुरा चाहिँ बडो गम्भीर परिस्थिति उत्पन्न भइसक्यो। विशेष गरेर शिक्षाको निजी क्षेत्रको शिक्षाले अलिकति नियमन मात्रै खोजिरहेका छ, त्यहाँ चाहिँ अलिकति उत्पादनमुखी परिणामहरू आइरहेका छन्। जुन सामुदायिक शिक्षा छ या सार्वजनिक शिक्षा जसलाई हामी भन्न सक्छौँ, त्यहाँ चाहिँ क्वालिटीका दृष्टिकोणले, गुणस्तरका दृष्टिकोणले पनि त्यति उपलब्धिमूलक हुन सकेका छैन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ मन्त्रीज्यू, गाउँका विद्यार्थीले पढ्न पाएका छैनन्, गरिबका, असहायका, दुखीका र भनियो भने किसानका छोराछोरीले राम्रोसँग पढ्न पाएका छन्।
र जुन सामान्य जनताका चाहना, तपाईँले ठिक भन्नुभयो, दुखी, गरिब, दलित, शोषित, पीडित, दुर्गमका मान्छेहरू, त्यसमा पनि छात्राहरू, जनजातिका मान्छेहरू, आदिवासीका मान्छेहरू, उनीहरूलाई शिक्षाको उज्यालो ज्योति उनीहरूसँग पनि पुर्याउने लक्ष्यका साथ प्रभावकारी किसिमले जसरी अगाडि बढ्नु पर्थ्यो, कता कता चाहिँ हामीले चाहिँ त्यो गर्न सकेका छौँ जस्तो मलाई लागेको छैन।
तपाईँ त नेवी सङ्घको अध्यक्ष भइसकेको व्यक्ति हो,
तर म तपाईँसँग आग्रह, तर तपाईँसँग म चाहिँ आग्रह के गर्छु भने यसको लागि हामीले सामुदायिक शिक्षालाई व्यवस्थित गर्नुपर्छ।
तर सामुदायिक शिक्षा त आज कमजोर भइसक्यो, तपाईँलाई थाहा छ।
पाठ्यक्रमलाई चाहिँ अब हेर्नुहोस्, तपाईँ र मेरो बिचमा शिक्षाका बारेमा कुरा हुँदाखेरि तपाईँको हार्ड टक गरेर यो शिक्षाका बारेमा चाहिँ कुनै परिणाम, हाम्रो बहसबाट कुनै परिणाम हामी निकाल्छौँ।
हामी परिणाम दिउँ न त आज। उसो भए हाम्रो यो बहसले शिक्षा क्षेत्रको लागि
एकाडेमिक कुराहरू, प्राज्ञिक कुराहरू के हुन्छ भनेपछि केही प्रश्नहरू उठ्छन् र त्यसको बारेमा चाहिँ विस्तृत किसिमले, एक किसिमले स्पष्ट किसिमले पुरा मैले चाहिँ त्यो पिक्चर भिजन क्लियर गर्नुपर्छ।
उसो भए बुदागत रूपमा तपाईँ भन्नुहोस् न त आजको दिनमा ल शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउनको लागि के गर्नुपर्छ त?
ल, शिक्षा क्षेत्रलाई राजनीतिबाट, अतिशय राजनीतिबाट शिक्षा क्षेत्रलाई मुक्त गर्नुपर्छ। राजनीति शिक्षा क्षेत्रमा प्राज्ञिक बहसको विषय हुनुपर्छ, तर राजनीति चाहिँ सघन क्रियाकलाप गर्ने ठाउँ, राजनीतिको सघन क्रियाकलाप गर्ने ठाउँ चाहिँ शिक्षा क्षेत्र होइन।
उसो भए 10+2 सम्म हाम्रो देशमा कुनै पनि विद्यार्थीले राजनीति गर्नु हुँदैन भन्ने कुरा तपाईँ पनि मान्न तयार हुनुहुन्छ?
राजनीति शास्त्र पढ्नुपर्छ। अतिरिक्त क्रियाकलापका रूपमा केही कसैको राजनीतिमा अभिरुचि छ, कसैले चाहिँ राजनैतिक गतिविधिमा भाग लिन चाहन्छ, डिबेट आउँछ, क्विज आउँछ, डिबेटमा वक्तृत्व कलामा भाग लिनु पर्यो, खेलकुद प्रतियोगितामा भाग लिनु पर्यो, राजनैतिक गतिविधि छन् भने पनि त्यस्तो चाहिँ इन्स्टिट्युटहरूमा जानु पर्यो, विद्यार्थी सङ्गठनहरूको पनि त्यहाँ चाहिँ सङ्गठन गर्नु पर्यो। तर यसको अर्थ यो होइन कि हामीले कुनै पनि हालतमा पढाइसँग सम्झौता चाहिँ गर्न पाइन्छ।
तर नेवी सङ्घ र छ नि एनपी साउदजी, क्रान्तिकारीहरू अखिलहरू त छ नि पार्टीको झन्डा बोकेर जान्छ नि स्कुल र कलेजमा, किन यस्तो भएको छ?
होइन, त्यो अखिल क्रान्तिकारी र चाहिँ अनरसोबीलाई मात्रै भन्ने कुरा छैन। म नेविसङ्घमा जाँदाखेरि म पनि त्यसै गरेर जान्छु। मैले चाहिँ मेरो आफ्नो गाउँ बस्ती देशभरि हजारौँ ठाउँमा मैले चाहिँ विद्यालयमा चाहिँ इकाइ बनाएको छु, कलेजहरूमा इकाइ बनाएको छु, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव चाहिँ म त चाहिँ आफै एसएलसी पढ्दाखेरि होइन होइन होइन, वास्तवमा चाहिँ म चाहिँ विद्यालयको गुणस्तर सुधार्नुपर्छ, भौतिक अवस्थामा सुधार ल्याउनुपर्छ भन्ने कुरामा हामीले आफ्नो बेला काफी पहल कदमी गऱ्यौँ।
उसो भए तपाईँले विद्यार्थीहरूलाई छ नि पढ्नको लागि सहयोग गर्नु भएन, आन्दोलनमा अगाडि बढ्नको लागि उत्प्रेरित गर्नुभयो।
तारबार हुनुपर्छ, विद्यालयको भवन हुनुपर्छ, टिचरले नियमित रूपमा पढाउनुपर्छ भन्ने कुराहरू चाहिँ भन्यौँ। तर हाम्रो वास्तवमा ज्यादा इम्फेसिस, ज्यादा इन्भल्भमेन्ट हाम्रो चाहिँ राजनीतिक गतिविधिमै रह्यो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
तर हाम्रो देशमा त बढी भयो नि त, राजनीतिक गतिविधि बढी भयो। तपाईँलाई थाहा छ चुनावको बेलामा राजनीतिक गतिविधि होला, तर अरू बेलामा किन राजनीतिक गतिविधि भइरहेछ त?
हो त, म तपाईँसँग यसमा सहमत छु।
स्कुल कलेज किन बन्द भइरहेछ?
होइन, म तपाईँसँग यसमा सहमत छु। ती ठाउँ प्राइभेट सेक्टरमा चाहिँ एफोर्ड गर्न सक्ने अलिकति मध्यमवर्गीय या उच्च मध्यमवर्गीय या चाहिँ अलिकति खातापिता मान्छेहरूले आफ्नो बच्चालाई प्राइभेट सेक्टरमा पढाइरहेका छ। पब्लिक सेक्टरमा गरिबका छोराछोरी दुर्गमबाट पढाउन गाह्रो हुने, आर्थिक अवस्था दुरूह भएका मान्छेहरू चाहिँ गभर्मेन्ट स्कुलहरू, गभर्मेन्ट कलेजहरूमा आइरहेका छन्। राजनैतिक गतिविधि त्यही गरिदिने बित्तिकै त्यसको सिधा मार, दोहोरो मार परिरहेका छ कसलाई? गरिबलाई।
तर तपाईँको कारणले गरिबलाई छ नि दोहोरो मार परिरहेछ।
आफ्नो छोराछोरी
तपाईँ त्यो कुरा मान्न तयार हुन्छ? तपाईँ देशको मन्त्री हो, काङ्ग्रेस पार्टीले किन शिक्षालाई व्यवस्थित गर्न सकेन?
हो त परिरहेका छ। होइन, शिक्षालाई व्यवस्थित गर्नुपर्ने हाम्रो अगाडि चुनौती छ। तर जस्तो किसिमले यो शिक्षा क्षेत्र त्यसै अहिले चाहिँ यति अव्यवस्थित भएर आएको होइन, यसको एउटा श्रृङ्खला छ। तपाईँले चाहिँ 35, 36 त्यसपछिका दिनहरू, त्यसपछिका गतिविधिहरू, पञ्चायतले गरेका प्रयोगहरू हेर्दाखेरि यसलाई चाहिँ जसरी हामीले व्यवस्थित गरेर अगाडि बढाउनु पर्थ्यो, लैजानु पर्थ्यो, त्यतातिर हामी कता कता ध्यान पुर्याउन सकेनौँ। म तपाईँको ध्यानाकर्षण के कुरामा पनि गर्न चाहन्छु भने राजा महेन्द्र वीरेन्द्रले नयाँ शिक्षा योजना भनेर 28 सालमा शिक्षालाई केन्द्रमा राखेर केही रिफर्म्सहरू गरे, आधारभूत रिफर्म्सहरू गरे, जोसँग चाहिँ हाम्रो चाहिँ प्राज्ञहरू सहमत पनि हुन सक्छन्, असहमत पनि हुन सक्छन्, त्यसको राजनैतिक पक्ष पनि थियो। तर त्यसपछिका दिनहरूमा कहिल्यै पनि जतिसुकै राजनैतिक परिवर्तन भए पनि शिक्षालाई चाहिँ केन्द्रमा राखेर चाहिँ कुनै परिवर्तनहरू, कुनै योजनाहरू बन्न सकेका छैनन्।
गुणस्तरीय शिक्षाको हाम्रो देशमा अझै पनि बहस हुन सकेन नि। राम्रो शिक्षा, सबैले पढ्न पाउने, पहुँचमा पुग्ने शिक्षा।
गुणस्तरीय शिक्षाका लागि यसका स्टेक होल्डर जुन छन् उनीहरू पारदर्शी हुनुपर्छ, उनीहरूको बीचमा बहस हुनुपर्छ। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै काठमाडौँको सानो ठाउँ ठिमीको पाठ्यक्रमले कन्ट्रोल गरेको एकै किसिमका पाठ्यक्रमहरू ताप्लेजुङको ओलाङचुङ गोलादेखि लिएर दार्चुलाको ब्याससम्म र कञ्चनपुरको दोधारा चाँदनीदेखि लिएर झापाको काँकडभिट्टासम्म सबै विद्यार्थीलाई एकै किसिमको पाठ्यपुस्तक दिएर पनि हुन्छ।
उसो भए अहिलेको पाठ्यपुस्तकमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्छेको भनाइ हो।
अहिले त चाहिँ परिस्थिति मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भने अब हामीले चाहिँ यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ, क्षेत्रीय रूपमा, भेगीय रूपमा यसलाई चाहिँ डिसेन्ट्रलाइज गर्न सक्यौँ, पाठ्यक्रमको कुरोलाई डिसेन्ट्रलाइज गर्न सक्यौँ, म्यानेजमेन्टको कुरोलाई चाहिँ डिसेन्ट्रलाइज गर्न सक्यौँ र शिक्षा सम्बन्धी संसारभरि जुन परिवर्तनहरू आइरहेका छन् त्यो परिवर्तनहरूलाई ग्रास्प गर्ने समात्ने चाहिँ निकाय एउटै सरकारी निकाय नराखेर त्यसलाई चाहिँ अलिकति विविध,
सामुदायिक शिक्षाको कुरा गर्दाखेरि यो अत्यन्त फितलो भयो, कमजोर भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
अत्यन्त कमजोर हो।
किन कमजोर भयो, के कारण?
मलाई त कस्तो टिट लाग्छ भनेपछि कतिपय ठुला ठुला विद्यालयहरू छन्, सदरमुकाममा विद्यालय छन्, एक विद्यालय र दोस्रो विद्यालय चाहिँ जोडिएर बसेका छन्, दुईटै विद्यालयमा विद्यार्थी छैन। जति शिक्षक छन् कुनै ठाउँमा त्यति विद्यार्थी छैन। गाउँका विद्यालय तपाईँले चाहिँ हेर्नुभयो भने विद्यार्थीको चाप धेरै छ, शिक्षक छँदै छैन। पहाडमा दुर्गम जस्ता ठाउँमा त चाहिँ यस्ता कति समस्या छन्, कति समस्या।
यसको दोषी को त? तपाईँहरू, नेतृत्वहरू, सरकार, राजनीतिक पार्टी।
दोषी हामी सबै हौँ, हो, दोषी सबै हौँ। सरकार, राजनीतिक पार्टी, राज्य प्रणाली, हामी त्यसका लागि दोषी छौँ। तर अब कुनै न कुनै चरणमा यो दोषलाई चाहिँ हामीले सुधार्नुपर्छ। अब राज्य पुनर्संरचना भइरहेका छ, अब हामी नयाँ संविधान लेख्दैछौँ, मुलुकलाई नयाँ बाटो नयाँ गोरेटो दिने हो भने शिक्षामा भित्र पनि केही आमूल परिवर्तनहरू हुनुपर्छ र शिक्षाबाट सुधारहरू चाहिँ सुरु गर्नुपर्छ।
जबसम्म देशमा छ नि शिक्षा सुधारिँदैन, जबसम्म सबैले पढ्न पाउँदैन, सबै शिक्षित हुँदैन, देश विकास हुँदैन। तपाईँलाई थाहा छ, जतिसुकै तपाईँले राजनीतिक भाषण गरे पनि अनि व्यक्तित्व पनि हुनु पर्यो, उसको क्षमता पनि हुन पर्यो।
हुँदैन, शिक्षित पनि हुनुपर्छ, स्किल्ड पनि हुनुपर्छ, स्किल्ड पनि हुनु पर्यो। उसँग क्षमताको विकास, शिक्षाले क्षमताको विकास गर्छ नि, त्यसको सँगसँगै उसलाई वृत्ति विकासका लागि पनि उसलाई चाहिँ व्यावसायिकता पनि जीवनमा चाहिँ दिने हुनाले शिक्षाले लाई तपाईँले चाहिँ अहिले नै एउटा विद्यार्थीमा गरेको लगानीलाई चाहिँ तपाईँले तत्कालिक रूपमा मूल्याङ्कन गर्नुहुन्न। यो त तपाईँ चाहिँ उसको लाइफ लङ लागिरहेको। तपाईँले पढेको कुरो आमा बुवाले चाहिँ तपाईँले एमएसम्म पढायो होलान्, बिएसम्म पढायो होलान्, या 10 या 12 कति पढाउनु पर्छ, उहाँहरूले पढाएको कुरोलाई चाहिँ तपाईँले चाहिँ यति लगानी भयो क्या आयो भन्ने सेन्समा त एउटा ऋषि धमला बनाइदियो त्यो एजुकेसनले। त्यो ऋषि धमला बन्ने फाउन्डेसन तपाईँको चाहिँ एजुकेसनमा छ, त्यो विद्यालय शिक्षामा छ, विश्वविद्यालय शिक्षामा छ, र त्यो फाउन्डेसनमा टेकेर तपाईँ लाइफ लङ रन गर्नुहुन्छ। त्यसकारण शिक्षा भनेको मान्छेको जीवनको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यो पक्षका बारेमा राज्यले, समाजले जिम्मेवार भएर सोच्नुपर्छ। अहिले म त चाहिँ वास्तवमा शिक्षा मन्त्री छैन, म सिँचाइ मन्त्रालय हेरिरहेको छु, तर मलाई के लाग्छ भने अब शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति उनीहरूको आफआफ्नो आचार संहिता बनाएर इलेक्ट्रिक थम्पिङ सिस्टमबाट विद्यार्थीहरूको वास्तवमा चाहिँ क्रेडिट our ensure गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। वर्षमा कति दिन पढाइ भएको छ छैन भन्ने कुरा सेन्ट्रल मोनिटरिङ सिस्टमबाट निर्णय गरेर पढाइ भएको छ कि छैन, विद्यार्थीले पनि हाजिर लाउनुपर्छ, शिक्षकले पनि हाजिर लाउनुपर्छ, व्यवस्थापन समितिले पनि हाजिर लाउनुपर्छ, शिक्षा मन्त्रालयका या शिक्षा कार्यालयका मान्छेहरू जो अनुगमन गर्न जान्छन् उनले चाहिँ कुन कुन समय कति कति अनुगमन गरे, कतिचोटि पुगे भन्ने कुराको दायराभित्र पनि ल्याउनु पर्छ।
मन्त्रीज्यू, उसो भए तपाईँ एउटा विद्यार्थीको रूपमा पनि तपाईँले छ नि आन्दोलन गरेको व्यक्ति हो, तपाईँलाई थाहा छ, तपाईँ प्रजातान्त्रिक आन्दोलनमा सहभागी नेता हो नेपाली राजनीतिको कुरा गर्दाखेरि।
हालाकि चाहिँ यो म चाहिँ मेरो सल्लाह मात्रै हुनसक्छ, म शिक्षा मन्त्रीज्यूसँग पनि मैले चाहिँ कुरै छैन, ढुङ्गा मुढा कति गरियो, कति लाठी कति खाइयो, जेल परियो, थुनामा परेका त चाहिँ हामीले कतिचोटि थुनियो भन्ने त यादै छैन, चोटपटक पनि लाग्यो।
अब तपाईँ आजको दिनमा छ नि विद्यार्थी नेताहरूको कारणले शिक्षा नीति कमजोर भयो त होइन?
विद्यार्थी नेताहरू चाहिँ जहिले पनि रहिरहनेछन्। अहिले पहिले एनपी साउद थियो, एनपी साउदको पछि अरू आयो होलान्, मभन्दा अगाडि पनि कतिपय विद्यार्थी नेताहरू आयो होलान्। हामी एउटा शिक्षाभित्र भएको जुन तत्कालीन शिक्षा नीति थियो त्यसका हामी उपज थियौँ। त्यसमा असहमत भएर प्रतिक्रिया दिने सन्दर्भमा पनि त्यसका उत्पादन थियौँ र त्यो अलि अव्यवस्थित थियो भनेपछि पनि त्यसको उत्पादनको रूपमा चाहिँ आन्दोलनहरू आउँछन्। त्यसकारण म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने शिक्षा नीति व्यापक मुलुकभित्र बहस हुन सक्यो, छलफल हुन सक्यो भनेपछि यो शिक्षा क्षेत्रलाई ट्र्याकमा ल्याउन सकिन्छ। अहिले पनि हामीसँग ठुलो मेचीदेखि महाकालीसम्म बलियो योग्य शिक्षकहरूको सञ्जाल छ। अहिले पनि हामीसँग लगनशील रात दिन मेहनत गर्ने खालको विद्यार्थी छन्। अहिले पनि दुनियाँको ऱ्यापिड चाहिँ लिटरेसी रेट बढेका देशहरूमध्ये नेपाल पनि आउँछ। मान्छेहरूमा चाहिँ आफ्नो छोराछोरीलाई पढाउँ भन्ने चाहना छ। जसको कसैको ब्याङ्क ब्यालेन्स छैन, सानो घर छैन, खेत छैन, श्रीमतीको गहना बेचेर पनि आफ्नो चाहिँ छोराछोरीलाई मान्छे पढाइरहेका छन्। शिक्षाको बारेमा, आफ्नो छोराछोरीको भविष्यको बारेमा मान्छे लापरवाही गरिरहेका छन्।
तर त्यो पढाइले चाहिँ उपलब्धि प्राप्त गर्न सकिरहेको छैन नि हाम्रो देशमा,
समस्या त्यहीँनिर छ, एक्ज्याक्टली समस्या त्यहीँनिर छ। मान्छे पढिरहेका छ, लगानी भइरहेका छ, तर त्यो सर्टिफिकेटको चाङ लिएर मान्छे बेरोजगार भएर घुमिरहेका छ।
जहाँको त्यहीँ छ।
शिक्षाले के गर्नुपर्छ भने जब माग्दै, जब सिक गर्दै सरकारी कार्यालयहरूमा मान्छे जाने होइन। योग्य उत्पादन यस्तो बनाउनु पर्यो कि बजार उसका पुगोस्, बजार उसका कारणले क्रिएट होस्। सफल भएको छ
हाम्रो देशमा रिकन्सिलिएसनको विकल्प छैन, तपाईँलाई पनि थाहा छ। मेलमिलाप अहिले अनिवार्य आवश्यकता हो।
हो, बिल्कुल छैन छैन छैन।
मन्त्रीज्यू, उसो भए संविधानमा छ नि शिक्षा नीतिको बारेमा तपाईँहरू विशेष रूपमा के के कुरा राख्नुहुन्छ?
होइन, शिक्षा नीतिको बारेमा शिक्षा पढ्न पाउने होइन,
आम हडतालको कुरा छ नि, सदाको लागि अन्त्य हुन्छ हुँदैन? स्कुलमा कलेजमा अब हडताल हुन्छ हुँदैन?
पढ्न पाउने हरेक बालबालिकाको अधिकार हो। साक्षर हुन पाउने हरेक नागरिकको अधिकार, चाहे 80 वर्षको होस्, 85 वर्षको होस्, उसले चाहिँ साक्षर हुन पाउनुपर्छ। र कुनै पनि बालबालिका, एउटा बालबालिका चाहिँ स्कुलबाट टाढा हुनु भनेको, स्कुलसम्म उसको पहुँच नहुनु भनेको बाँकी पुरा जिन्दगी उसले सफरिङमा गुजार्नु हो, दुःख पीडामा गुजार्नु हो, चेतनाविहीन अवस्थामा अशिक्षित भएर पीडित भएर चाहिँ गुजार्नु हो। त्यसकारण बालबालिकालाई ढिलो चाँडो छ भने पनि जति पनि ड्रप आउटका केसेसहरू छन्, स्कुल छाड्ने कुराहरू छन्, ती बच्चाहरूलाई फेरि स्कुलसम्म उनीहरूको पहुँच बढाउनुपर्छ।
उसो भए मन्त्रीज्यू, जाँदा जाँदै नेपाली जनतालाई एउटा तपाईँको पाटोको बारेमा म कुरा गर्छु। तपाईँको प्रेम विवाह हो,
मेरो प्रेम विवाह
ज्योत्सना भाउजूलाई कहाँ देख्नुभयो, कसरी मन पराउनु भयो,
अब यस्तै ग्यादरिङमा भेट भयो, भेट भएपछि परस्पर मन पराउने कुरा भइहाल्छ नि।
किन मन पर्यो उहाँ तपाईँलाई, के कारणले मन पर्यो?
अब त्यसका चाहिँ आफ्ना कारणहरू हुन्छन्। र अब म चाहिँ अहिले आफ्नो विवाह प्रेमको बारेमा चाहिँ भन्नका लागि यो मेरो उमेर पनि भइसकेको छ जस्तो छैन, लाग्दैन मलाई। अलि पाको भएपछि अलि पाको भएपछि यो आत्मसंस्मरणमा चाहिँ लेखेर बताइदिउँला म।
किनभने मैले धेरै लेखेको छु क्या प्रेम र जीवन, तपाईँको प्रेम र जीवन पनि मैले लेखेको छु। भाउजूलाई समय दिन भ्याउनुहुन्छ तपाईँ?
अब चाहिँ समय दिने कुरा बडो गाह्रो छ तपाईँलाई चाहिँ, तपाईँलाई चाहिँ एकदम एकदम समय दिने कुरा एकदमै गाह्रो छ।
राजनीतिक व्यक्तिले परिवारलाई समय दिनै सक्दैन भन्छन् मान्छेहरू, तपाईँ कसरी व्यवस्थापन गर्नु?
हेर्नुहोस्, म चाहिँ निर्वाचित सभासद पनि हुँ, मैले आफ्नो क्षेत्रलाई पनि दिनु पर्यो। अब सुदूरपश्चिमका सबै दाजुभाइ दिदीबहिनीहरूसँग पनि मैले चाहिँ आफ्नो विकास क्षेत्रका दृष्टिकोणले पनि हेर्नु पर्यो। देशभरि अब आफू मन्त्री पनि छु, मेचीदेखि महाकालीसम्मका सिँचाइसँग सम्बन्धित समस्याहरू हेर्नु पर्यो। पार्टीको केन्द्रीय सदस्य पनि छु, पार्टी सङ्गठनको पाटो पनि चाहिँ हेर्नु पर्यो। तपाईँहरू जस्ता पत्रकार साथीभाइ देशभरि मेरा चाहिँ छरिएर बसेका छन्, उनीहरूसँग पनि टाइम हेर्नु पर्यो। मलाई लाग्छ यसमा मेरो श्रीमतीले चाहिँ मलाई चाहिँ चिन्छन् जस्तो मलाई लाग्छ र मैले जे जति समय हुन्छ उनलाई पनि दिएकै छु।
युवा पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? प्रेम गर्नुपर्छ कि गर्नु पर्दैन? प्रेम विवाह ठिक कि बेठिक?
अब मलाई के लाग्छ भने जुनसुकै काम पनि बुझेर गर्नुपर्छ, विवाह पनि मान्छेले बुझेर गर्नुपर्छ। वास्तवमा चाहिँ प्रेम यदि गर्नका लागि चाहिँ सडक सडक बाटो बाटोमा चाहिँ प्रेम गर्दै हिँड्नु भएन, तर चाहिँ प्रेम भइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ गन्तव्यमा पुर्याउने चाहिँ हरेक युवा युवती त्यसका प्रति इमान्दार हुनुपर्छ।
Thank you so much मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँले सम्झिनुभयो ऋषि, हामी पुरानो साथी। ल, धन्यवाद।
हस् त, नमस्कार।